नेपाल अधिराज्य मध्येकै छुट्टै पहिचान बोकेको लिङ्गो जुधाई, जसलाई संरक्षण र प्रवर्धन गर्ने मेन हेतुका साथ एकता युवा क्लबले यस वर्ष पनि भूमे पूजा मेला 2082 सञ्चालन गरेका छौँ। र हाम्रो कार्यक्रमको रूपरेखा अनुसार आज हामी भूमे पूजा मेलाको पहिलो दिन हामीले पुरानो संस्कृति बोकेको लिङ्गो जुधाईलाई सञ्चालन गरेका छौँ। र लिङ्गो जुधाई हामीले विशेष गरेर एक दिन अगावै 2-3 घन्टाको दूरीबाट दुःख कष्ट गरेर ल्याएर आज हामीले ध्वजा सिगारेर चाहिँ हामीले हाम्रो भूमे पूजाको देउतातर्फ चाहिँ प्रस्थान गर्ने गरेका छौँ। यो सँगै यसै अवसरमा हामीले पुनः खेलकुद सांस्कृतिक कार्यक्रमहरू पनि आयोजना गरेका छौँ र खेलाडी कलाकारहरूलाई प्रस्फुटन गर्ने एउटा हाम्रो यो माध्यम पनि हो, जसको कारण हामीले यस वर्ष पनि भूमे पूजा मेला सञ्चालन गरेका छौँ।
हुनिमागा हुनिमा सियो झारिन्छ ल। होइन कति खाइदिएछ र टुप्पा? होइन भाँचियो।
राम्रो प्रयासमा हुनुहुन्छ दुवैतर्फका साथीहरू र प्रतिस्पर्धा मैदानमा अहिले दुवै दलका टिमहरू चाहिँ प्रतिस्पर्धाका लागि एकदम तयारी।
राम्रो प्रयासमा हुनुहुन्छ दुवैतर्फका साथीहरू र प्रतिस्पर्धा मैदानमा अहिले दुवै तर्फका टिमहरू चाहिँ प्रतिस्पर्धाको लागि एकदम तयारी।
हजुर। ए बाबु रेडी भएर बस्नु है, अब उता लग्यो भने चाहिँ।
होइन होइन, दिनुको रे सबै बोल्ने हुन्छ कि यो पर है। हामीले त्यो सबै राखिदिने, त्यो पर बस्ने।
यो दग्नाम गाउँमा भूमि पूजा जेठको पहिला मङ्गलबारमा भूमि पुज्ने चलन थियो। आजको दिनमा हामीले हाम्रो 5 देउता यानि भूमे, भारा, देउराली, देवी, सिद्धलाई हामीले पूजा गर्ने चलन छ। हामीले पूजा गर्ने कारण हाम्रो गाउँमा राम्रो होस्, खेतीबाली राम्रो होस्, खोला पहिरो नचलोस् भन्ने हामीले विश्वासले हामीले पूजा गरिन्छ। पहिला हाम्रो पालामा लिङ्गो ल्याउँथे, हाम्रो दुई गाउँको यताबाट कान्छी गाउँ गैरी गाउँको दुईवटा लिङ्गो ल्याउँथे, तर यस्तो जजाउने त्यतिखेर थिएन। लिएर सिधा हामीले लिएर हामीले भूमिमा चढाउँथ्यौँ। यो जुधाउने चलन अहिले पछि आयो।
लिङ्गो जुधाई चाहिँ अहिले पछिल्लो समयमा म्याग्दी जिल्ला लगायत राष्ट्रिय स्तरमै एउटा प्रतिष्ठाको विषय बनिरहेको छ र लिङ्गो जुधाइले हाम्रो संस्कृतिको महत्त्व झल्काएको छ नै। त्यसमध्ये यस दग्नाम गाउँलाई राष्ट्रिय स्तरमा चिनाउने एउटा प्रतिष्ठाको रूपमा लिइएको छ अहिले पछिल्लो समय चाहिँ।
यो हरेक वर्ष हामीले जेठ महिनामा पहिलो हप्ता वा दोस्रो हप्ता मङ्गलबारको दिन पारेर पुज्ने गरिन्छ र यो हाम्रो पुरानो छुट्टै पहिचान बोकेको संस्कृति हो र यो संस्कृतिलाई बचाइराख्नको लागि हाम्रो विभिन्न सङ्घ संस्थाहरूले चाहिँ आफ्नो आफ्नो क्षेत्रबाट सहयोग गरिरहेको अवस्था छ भने यो हाम्रो पुरानो संस्कृतिलाई पुस्तासम्म पुर्याउनको लागि वडा, गाउँपालिका, प्रदेश सरकार र सङ्घीय सरकारबाट पनि विभिन्न स्थानहरूमा पहल भइरहेको छ र यो हाम्रो पुरानो भूमि पूजा भन्ने संस्कृतिलाई अझै निरन्तरता दिइरहनको लागि र यहाँको भौतिक सुधार गर्नको लागि र यहाँको बाटोघाटोहरू निर्माण गर्नको लागि चाहिँ विभिन्न निकायहरूमा पहल भइरहेको छ र छिट्टै हामीले यो भूमि पूजा त्यही संस्कृति बोकेको भूमि पूजालाई अझै पर्यटन सामु पुर्याउनको लागि, प्रवर्धन गर्नको लागि अझै तपाईँहरूले पनि सुझाव सल्लाह दिनुहोला।
हामी चाहिँ जेठा भूमिलाई चाहिँ हरेक वर्ष पूजा गर्न आउँछौँ र हामीले यहाँ पूजा गरे बापत हामीलाई चाहिँ एकदम हाम्रो मनोकाङ्क्षा चाहिँ पुरा गर्नुहुन्छ भन्ने पूर्ण विश्वास छ। त्यसैले हामी चाहिँ हरेक वर्ष हामी यहाँ जेठा भूमिलाई चाहिँ पूजा गर्न आउँछौँ हामी।
म चाहिँ हाम्रो दग्नाम भुमे पूजा हर सालमा भइरहन्छ। अनि यसमा चाहिँ हामीले इच्छाको अनुसारले चाहिँ पुजेको बिचमा चाहिँ कोही आफ्नो माग अनुसारले चाहिँ कोही इच्छाको अनुसारले चाहिँ उहाँले पुऱ्याइदिनु हुनुहुन्छ। त्यस कारणले म हर साल यहाँ चाहिँ आइरहन्छु, म पूजा गरिरहन्छु। अनि चाहिँ हाम्रो यो परम्परादेखि चलिरहेको रीति हो। हामी गाउँ छोडेर बाहिर गए पनि आफ्नो गाउँको पूजाको लागि चाहिँ हामी चाहिँ यहाँ आइरहन्छौँ अनि पूजा गरिरहेछौँ।
तपाईँ हाम्रो सामु आजको प्रमुख अतिथिको उपस्थिति भइसक्यो। सम्पूर्ण आमा समूह, पुर्खेली समूहका महानुभावहरू 64 सालबाट समानुपातिकतर्फ पछि उहाँ अन्तर्राष्ट्रिय स्तरमै उहाँकै जन्मथलो दग्नाम एकपटक हामीले इतिहासको पानामा कोर्ने।